हामीले विगतमा निर्वाचन समानुपातिक पद्धतिबाट निर्वाचित भएका, विगतमा मन्त्री भइसकेका, फेरि समानुपातिकमा आउन चाहनेहरू सबैलाई ढोका बन्द गर्यौँ। विगतमा समानुपातिकमा भइसकेकाहरूलाई फेरि नदोहोर्याउने, विगतमा मन्त्री भइसकेका, प्रत्यक्ष निर्वाचित भएका फेरि समानुपातिकमा आउन चाहनेहरूलाई पनि हामीले आउन नदिने त्यस्तो निर्णय गऱ्यौँ। त्यस हुनाले त्यो धेरै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमा छटनी हुन्छ। युवा पुस्तालाई पनि ध्यान दिएका छौँ। 110 जना हामीले पेश गर्ने हो। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, थारू, होइन, यी सबै खसारे सबै क्लस्टरबाट नेपालको संविधान अनुसार र निर्वाचन कानुन अनुसार जो व्यवस्था गरिएको छ र हालसालै तपाईँलाई थाहा छ कि केही दिन अगाडि निर्वाचन आयोगले अध्यादेश जारी गर्न सरकारलाई भन्यो र नयाँ अध्यादेश पनि जारी भयो। त्यही अध्यादेशले केही केही क्लस्टरहरूमा विगतको भन्दा केही परिवर्तन पनि भएको छ। त्यही भएको अनुसार चाहिँ हामीले ल्याएका छौँ।
तपाईँहरू धेरै दल हुनुहुन्थ्यो, कसरी भागबन्डा कसरी
माओवादी र एकीकृत समाजवादी बीच कसरी भागबन्डा भएको छ, कति कति प्रतिशतले?
हामीले त्यस्तो खालको, हामी अब नेपाली कम्युनिस्ट पार्टी भइसक्यौँ, त्यस हुनाले यो माओवादी, यो एकीकृत समाजवादी त्यति मात्र होइन, तपाईँले दुईटा मात्र नाम लिनुभयो, हामी त 15-16वटा पार्टी मिलेका छौँ।
होइन, भित्र पनि आफ्नो आफ्नो मान्छे त हुनुहुन्छ नि त।
त्यस्तो छैन, त्यस्तो छैन, सबै
त्यही त आधार होला नि, त्यो सिद्धान्त,
मिल्न चाहिँ तपाईँहरू 15-16वटा मिल्नुभयो, तर मार्केट चाहिँ दुईटाले खाएको
मापदण्ड
त्यो मापदण्ड त होला नि त्यसमा
छ भनेर भन्छन् क्या
होइन, ठिक छ,
कसरी मापदण्ड बनाउनु भयो?
नयाँहरू पनि मिल्यो नि तपाईँहरू मिल्दै गर्दाखेरि, यसलाई कसरी बुझ्नु भएको छ यहाँहरूले?
सबैलाई होइन, त्यो पनि राम्रो। मलाई के लाग्छ भने यो 32वटा पार्टी, 40वटा पार्टी भएर चुनाव लड्नुभन्दा जनताको मतको खेर नजाने गरी प्रतिनिधित्व हुन सक्ने गरी चुनाव लड्नु अत्यन्त राम्रो हुन्छ। विभिन्न पार्टीहरू हामी 13-14वटा पार्टी मिलेर बनायौँ, अरू पार्टीहरू पनि क्रमशः मिल्ने क्रम भइरहेछ, होइन। नयाँ नयाँ अस्ति दल दर्ता गर्ने बेलामा भन्दा पनि अझ पछाडि अहिले पनि दर्ता भइसकेका पार्टीहरूको बिचमा निर्वाचनको लागि भने पनि सहकार्य गर्ने गरी पार्टीहरू दर्ता भइसके के अरे एकता भइरहेछन्। यो अत्यन्त राम्रो सकारात्मक कुरा हो भन्ने लाग्छ।
नेकपा एमालेसँग सहकार्य भइरहेको थियो आज होइन, छलफल भइरहेको थियो, त्यसमा के भयो एकताको सहकार्यको?
होइन,
अनि तपाईँहरूसँग को कोसँग गठबन्धन हुन्छ, सहकार्य के हुन्छ?
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ, होइन, भइसक्या भए केही आइहाल्छ,
हजुर
भनेपछि छाटकाटै छ छलफलको।
रोकिँदैन, रोकिँदैन।
हजुर हजुर।
र अरू दलहरूसँग पनि सहकार्य गर्ने कुरा हामी 3-4वटा कुरा छन्। संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउन सक्छन्, उनीहरू प्रस्ताव लिएर आउँछन्, उनीहरूसँग सहकार्य हुन्छ।
नयाँ शक्तिहरूसँग कति चुनौती भएको छ तपाईँहरूलाई?
त्यस्तो चुनौती केही हुँदैन,
जिन्सी पुस्ताले कति प्रतिशत समेट्नु भएको छ?
हामीले समेटेका छौँ, प्रतिशतमा होइन, हामी समेटेका छौँ।
कति प्रतिशत?
र त्यति मात्र होइन, हामी
रासोपा र बालनजीको एकताले केही असर परेको छ?
यो एकता त भर्खरै भएको छ, अब असर पर्ने चुनाव आउँदैछ, कति दिन तयारी हुँदैछ, हेर्नुहोस् सबको आफ्नो तागत देखिहाल्छ नि, अहिले के हतार।
चुनाव हुने सम्भावना चाहिँ
तपाईँहरू त पुरानो हो नि, त्यसो
पुरानो
तपाईँले कतिको देख्नु भएको छ? आजको दिनसम्म आइपुगेको छ होइन?
आजको भन्दा पुरानो।
अब तपाईँहरूलाई मैले, तपाईँहरूमध्ये धेरै साथीहरू विगतमा मैले प्रधानमन्त्रीले बोलाएको, निर्वाचन आयोगले बोलाएका पटक पटकको बैठकमा तपाईँहरूलाई मैले पनि देखाएको छु, तपाईँहरूले मलाई पनि देख्नु भएको छ। मैले पटक पटक भने पनि छु, सरकारले ध्यान दियोस् है, मन्त्रीहरूले छाडा बोल्न भएन, निर्वाचनलाई ध्यान केन्द्रित गर्नु पर्यो, निर्वाचन केन्द्रित काम गर्नु पर्यो। निर्वाचन एकातिर छ, अरू नयाँ नयाँ कुराहरूतिर हात हाल्ने भने तपाईँहरूले निर्वाचन गराउन नखोजेको देखिन्छ। र त्यस हुनाले विगतमा 8000 जति कैदीबन्दीहरू, अपराधीहरू भागेका छन्, झन्डै 98,000 गोली हराएको छ, अत्याधुनिक अत्याधुनिक केही बन्दुक हात हतियारहरू हराएका छन्।
हात हतियारहरू पनि।
यस्तो परिस्थितिमा निर्वाचन चाहिँ निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण गराउन तपाईँहरू कति सक्षम हुनुहुन्छ, सरकारले ध्यान दियोस् भनेर हामी बार बार भनिरहेछौँ।
फागुन 21मा होला त?
त्यही कुरालाई आधार बनाएर सरकारको भूमिका क्रमशः देखियोला।
वातावरण बनेको छैन यसको मतलब।
वातावरण ठिकै छ।